Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ रामजी अधिकारीसँग। उहाँ चाहिँ नि मानव सेवा आश्रम भनेर दशकदेखि चाहिँ नि आफ्नो अभियान एउटा चलाइराख्नु भएको छ। नेपालमा हामी कल्पना पनि गर्न सक्दैनौँ, राज्य स्तरबाट थुप्रै यस्ता घोषणाहरू हुन्छन्, त्यो सुन्दा कहिलेकाहीँ खुसी पनि लाग्छ, ओहो राज्यले यति सोचेछ भनेर भन्छ राज्यले कि सडकमा चाहिँ बालबालिका, ज्येष्ठ नागरिकहरू अथवा अपाङ्गता भएका व्यक्तिहरू अथवा चाहिँ नि त्यस्ता मानिसहरू मुक्त समाज निर्माण गर्छौँ भनेर घोषणा गरेको देखिन्छ। कहिलेकाहीँ सुन्छौँ हामी सडकमा माग्नेहरू मुक्त सडक बनाउँछौँ, पशुपतिमा पनि यस्ता खालका घोषणाहरू पनि हामी सुन्ने गर्दछौँ। तर यदा कदा तपाईँ हेर्दै हिँड्दै जानुभयो भने काठमाडौँमा यस्ता थुप्रै ठाउँहरू भेट्टाउनुहुन्छ। कोही पुल मुनि नै बास बसिरहेका हुन्छन्, जससँग एउटा ओत पनि छैन। कोही कसैको पसलको सटरको भित्तामा बोरा ओढेर सुतिरहेका हुन्छन्। किन सुतेका होलान् त्यसरी? यसो सम्झने भने जिउमा काँडा उम्रिन्छ। तर ती मानिसहरूको को छ त? तिनलाई कसले हेर्छ त? आज तिनीहरू सडकको पेटीको भित्तामा सुतिरहेका हुन्छन्, भोलि कुनै पार्टी या सत्तलमा सुतिरहेका हुन्छन्। आजकल त पार्टी सत्तलहरू पनि त्यो स्तरमा नभएको हुनाले, पहिला पहिला जस्तो नभएको हुनाले तिनले ओत लाग्ने ठाउँ कहाँ होला त? कहिलेकाहीँ म देख्छु कि पुल मुनि उनीहरू बोरा ओढेर सुतिरहेका हुन्छन्। त्यस्ता थुप्रै मानिसहरू छन्। हाम्रो पूर्वीय दर्शनमा, हाम्रो सभ्यतामा कोही पनि ज्येष्ठ नागरिकहरूको अथवा आमा बुवाको भन्नुहोस् अथवा चाहिँ भाइ बहिनी दिदीभाइ जो छ त्यसको स्याहार सुसार परिवारको सबल व्यक्तिले अथवा ज्येष्ठ नागरिक छ भने उनका छोरा छोरी सन्तानले हेर्ने हो। यदि यही मान्यता राख्ने हो भने र उनको सम्पत्ति तिनै सन्तानले खान्छन् भनेर मान्ने हो भने ती मानिस कसरी सडकमा आइपुगेका छन् त? नहेरेर अथवा उनीहरू आफै भागेका अथवा के ती हराएका अथवा उनीहरूको आफ्नो थातथलो केही पनि नभएका, के हुन् त ती मानिसहरू जो सडकमा आइपुगेका छन्? को हुन् त ती मानिसहरू जो सडकमा आइपुगेका छन्? त सडकमै आइपुगेका मानिसको को छ त? आज चाहिँ नि हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। सडकमा पुगेका मानिसको चाहिँ नि अहिले रामजी अधिकारी हुनुभएको छ, उहाँ चाहिँ अभिभावक हुनुभएको छ। कसरी उहाँलाई यस्तो मनमा यसरी करुणा कसरी पलायो? उहाँले सोच्नुभयो होला, कल्पना गर्नुभयो होला, त्यसलाई साकार पार्नको लागि उहाँलाई हातमा हात कसले दियो होला? यो कुरा जान्नु जरुरी लागेको छ, किनभने समाजमा करुणा हराउँदै गएको छ, दया माया हराउँदै गइरहेको छ र समाज अत्यन्त आत्मकेन्द्रित र स्वार्थी हुँदै गएको छ। अहिले यो मानव सेवा आश्रमले 21वटा जिल्लामा चाहिँ आफ्नो सेवा विस्तार गरेको छ। त्यसमध्ये 27वटा उहाँहरूको सेवा केन्द्र छ र उहाँहरूको देशभरि उहाँले मलाई दिनुभएको पछिल्लो जानकारी अनुसार 2000 त्यस्ता व्यक्तित्वहरूलाई उहाँहरूले आश्रय दिनुभएको छ। यो कसरी सम्भव भएको छ र यसको पछाडिको कथा पनि उहाँसँग जान्नेछौँ हामी। तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
उमेर हेर्दा त धेरै लाग्दैन, तर तपाईँले गरेको सेवा, तपाईँको सेवा केन्द्रहरू, तपाईँको सेवा केन्द्रमा यति धेरै मानिसहरू आश्रित भएको देख्दाखेरि
हजुर,
कसरी पलायो तपाईँलाई यस्तो चाहिँ मनमा, कसरी यसरी दयालु कोमल हुनुभयो तपाईँ?
एउटा त आमा बाबाबाट पाएको संस्कार पनि होला, आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूको सहयोगी बन्दा आनन्द प्राप्त हुन्छ र हाम्रा ऋषि मुनिहरू, हाम्रा शास्त्रहरू होइन, यी सबैलाई आत्मसात गर्दाखेरि पनि 18 पुराणको निचोड त्यही नै छ। 18 पुराण लेखिसकेपछि वेदव्यासले निचोडमा हामी सबैलाई बुझ्ने गरी सम्झाउनु भएको छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्डाय पापाय परपीडनम भनेको अरूलाई सहयोग गर्नु धर्म हो, अरूलाई दुःख दिनु पाप हो र अरूलाई सहयोग गर्दा त्यो आफैलाई पनि त्यो खुसी र आनन्द मिल्दो रहेछ। एउटा गुरुहरूबाट प्राप्त ज्ञान पनि रह्यो र मानव सेवा आश्रम शुभारम्भ हुनुकै टर्निङ पोइन्ट छ। यो योजनाबाट भन्दा पनि भावनाबाट हामीले मानव सेवा आश्रमको सेवा शुभारम्भ गऱ्यौँ।
भनेपछि अचानक भयो।
हजुर, यो अचानक नै भन्नुपर्छ। हामी यसरी मानव सेवा आश्रम सुरु गर्छौँ भन्ने त्यस्तो कुनै पनि प्लानिङ थिएन।
तर त्यो भावनालाई चाहिँ तपाईँको हामी नेपालीहरू अलिक भावुक पनि छौँ नि त होइन, तर व्यवहारमा उतार्नुको लागि त भावनाले मात्रै पुग्दैन नि त होइन।
हो हजुर,
त्यसको लागि त एउटा स्पष्ट चाहिँ लक्ष्य पनि चाहियो, कार्यान्वयन गर्ने चाहिँ एउटा प्रतिबद्धता पनि चाहियो, पूर्वाधारले पनि साथ दिनु पर्यो, स्रोत साधन संयन्त्र बडा गाह्रो छ नि होइन।
हो
भावनामा बगेर मात्र त्यो कविता लेखा जस्तो त होइन नि यो होइन।
यस्तो छ हजुर, यात्री हिँडिसकेपछि नै बाटो बन्ने नियम हुँदो रहेछ। भावनासहित अगाडि बढियो भने त्यसले जब लक्ष्यहरू निर्धारण गर्दै र गन्तव्यसम्म पुग्नमा टेवा पुर्याउँदो रहेछ। तर योजनाहरू त बन्यो, तर त्यहाँ भावना फिलिङ्स टच भएन भने चाहिँ धेरै मान्छेहरूको यात्रा बिचैमा टुङ्गिएको हामी देख्छौँ।
ए
त्यसैले भावना पहिला भएको त राम्रो रहेछ। यो मेरो आफ्नो पनि अनुभव।
तपाईँलाई चाहिँ यो भावना कसरी पलायो त भन्नुहोस् त?
विशेष गरी हामी हेटौँडामा थियौँ र हेटौँडामा हामीले साँचो जीवन निर्माण अभियान भनेर स्कुल, कलेज, विभिन्न सङ्घ संस्थाहरूमा असल चरित्र निर्माणका कार्यक्रमहरू, मोटिभेसनल प्रोग्रामहरू गर्थ्यौँ कि हजुर।
ए
भनेको ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो, जन्म दिने बाबा आमा भनेका जिउँदा भगवान हुन्, आफ्नो गाउँ आफै बनाऊ, स्वावलम्बन उन्नतिको पथ हो, परावलम्बन पतनको पथ हो, हामी जस्तो खान्छौँ हाम्रो त्यस्तै खालको मन बन्छ। यस्ता विषयमा हामी मोटिभेसन प्रोग्रामहरू गर्थ्यौँ। हाम्रो अभियान चलिरहेको थियो साँचो जीवन निर्माण अभियान, जुन अभियानलाई चाहिँ मातृत्व प्रदान गरिरहेको थियो सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनले। त्यो अभियानका कार्यक्रम हेटौँडामा सञ्चालन गरेको एक वर्ष पुगेको अवसरमा हामी साताव्यापी कार्यक्रम गरेर खुसी साटासाट गरौँ भन्ने भयो। र त्यो साताव्यापी कार्यक्रमहरू मध्येमा एक दिन चाहिँ हामीले रक्तदान, एक दिन सरसफाई, एक दिन वृक्षारोपण, यसरी 7 दिनको कार्यक्रम तय गर्ने क्रममा एक दिन चाहिँ सडकमा जीवनयापन गर्ने जसको कोही छैन, जो बेसहारा छन्, अभिभावकविहीन छन्, यस्ता व्यक्तिहरूसँग सहभोज गरौँ भन्ने भावना भयो, सरसल्लाह भयो।
ए
हामी साथी साथी त जो पनि पिकनिक जाने, रमाइलो गर्ने, होइन, गेट टुगेदर गर्ने गरिन्छ, तर हामीभन्दा कम अवसर पाएर जो सडक पेटीमै छन्, बेसहारा छन्, अभिभावकविहीन छन्, सहयोगापेक्षी अवस्थामा छन्, ती व्यक्तिहरूसँग पिकनिक गरौँ भन्ने भावना हामीले 2069 साल जेठ 23 गते हेटौँडामा सहयोगापेक्षीहरूसँगको सहभोज कार्यक्रम हामीले आयोजना गऱ्यौँ र हेटौँडा नगरपालिकाको सडक पेटीबाट हामीले 18 जना त्यस्ता व्यक्तिहरूलाई बिहान 7 बजेदेखि लगभग 10-11 बजेसम्म जम्मा गऱ्यौँ,
गरिन्छ। भनेको सडकमा जो जो भेट्नुभयो उहाँहरूलाई ल्याउनु।
भेट्यौँ उहाँहरूलाई। र कतिजना आउन नमान्ने, तर हामीले प्रहरीको पनि सपोर्ट लिएर बलकरै पनि हामीले पिकनिक स्पटमा ल्यायौँ, किनकि हाम्रो योजना भनेको उहाँहरूसँग पिकनिक गर्नु, उहाँहरूलाई सँग बसेर खाना खाने
ए मतलब त्यसको सोच चाहिँ के त? यस्ता मानिसहरूसँग पनि बसेर खाना खाउँ, यिनीहरूका कुरा अनुभव पनि सुनौँ भन्ने थियो कि मतलब के थियो त त्यो?
हो। हामी जब त्यो अभियानका कार्यक्रमहरू गर्थ्यौँ, धेरै व्यक्तिहरू सडक पेटीमा बेसहारा भएर, होइन, मागेर बसेर कोही सडकमै सुतिरहेको देख्दा त्यो स्वाभाविक रूपले एउटा करुणावान व्यक्ति, दया माया भएको व्यक्ति, हामी पानी, बिस्कुट, चाउचाउ जे छ किनेर दिने या दुई चार पैसा दिने हाम्रो कल्चर हुन्छ नि हजुर।
हो हो,
त्यो त हामीले हाम्रा अग्रजहरूबाटै सिकेको, त्यो हामीले पनि गर्थ्यौँ कि हजुर।
सिकेको।
जब त्यस्ता व्यक्ति भेटिन्थ्यो, कहिले होटेलमा लगेर खाना खुवाउने, कहिले खाना पकाएर लगेर हामी उहाँहरूलाई खाना खुवाउने, कहिले पानी बिस्कुट दिने, कहिले दुई चार पैसा दिने गर्थ्यौँ।
यो 69 सालमा चाहिँ तपाईँहरूलाई मनमा के पलायो भने होइन एक्लै एक्लै होइन कि केही मानिसहरू भेला पारौँ र उनीहरूसँगै हामी पनि भोजन गरौँ।
हो हो, सहभोज गरौँ, किनकि त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्यो, भोलिपल्ट फेरि उहाँहरू सडकमै हुने कि हजुर।
ए अँ
अनि मनमा लाग्थ्यो कि यस्ता व्यक्तिहरूको पनि त नाना खाना छाना त हुनुपर्छ होला मानव अधिकार त यस्ता व्यक्तिहरूको पनि लागि होला।
हो।
अनि फेरि हाम्रो राज्यलाई हामी लोक कल्याणकारी राज्य भन्छौँ होइन, यदि म नै त्यो अवस्थामा पुगेँ भने मेरो अभिभावक को त भन्ने त्यो खालको प्रश्न चाहिँ हुन्थ्यो। तर अब उमेरले आफै पनि 23-24 वर्षको उमेरको केही त गर्न सक्दैन थियौँ, भावना थियो, चाहना थियो, तर खासै केही गर्न सकिँदैन थियो।
तर त्यसरी भेला पार्नुभयो।
हो। र हामीले त्यस्ता व्यक्तिहरूको लागि एउटा पिकनिक गरौँ भनेर 23 गते हामीले हेटौँडाको बनसखण्डी मन्दिरमा गऱ्यौँ र 18 जना व्यक्तिहरूलाई ल्याएर उहाँहरूको कपाल, दारी, सरसफाइ, कतिको घाउ खटिरा थियो होइन, ड्रेसिङ गरिदिएर अनि एक सरो नयाँ कपडा लगाइदिएर पिकनिकमा पाकेको जब तातो खाना जब हामीले उहाँहरूलाई खुवायौँ, अघिसम्म हामीसँग टाढा टाढा जान खोजिरहेका व्यक्ति पनि हामीसँग नजिकिन थाल्नुभयो, उहाँहरूले हामीलाई आफन्तको महसुस गर्नुभयो नि। अनि एक घन्टा अगाडिको उहाँहरूको जीवन र एक घन्टा पछि उहाँहरूको जीवनमा आएको त्यो ड्रास्टिक चेन्जले हामीमा पनि एक किसिमको सुखानुभूति के हजुर, आनन्द, उहाँहरूको चेहरामा त्यो मुस्कान, उहाँहरू भएको त्यो खुसी, अनि भजनहरूमा त्यहाँ गीतहरू बजिरहँदा नाच्न थाल्नुभयो होइन।
ए आनन्द
ओहो, गर्नुपर्ने काम त यस्तो पो रहेछ, किनकि जुन काम गरेको एक घन्टैपछि नै जुन परिवर्तन हामीले उहाँमा देख्यौँ त्यसले आनन्द दियो, खुसी दियो।
हो।
र त्यो कार्यक्रममा हामीले जिल्लाको महत्त्वपूर्ण व्यक्तिहरू, हाम्रो चिफ गेस्टको रूपमा हामीले सिडिओ साहबलाई निम्ता गरेका थियौँ, प्रमुख जिल्ला अधिकारी, नगरपालिकाबाट, जिल्ला विकास समितिबाट अनि समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई पनि त्यो पिकनिकमा हामीले बोलाएको थियौँ। सबैजना एकदम खुसी हुनुभएको थियो कि हजुर त्यो देखेर।
त्यो देखेर।
अनि जब सिडिओ साहब आउनुभयो, चिफ गेस्ट आइसकेपछि चाहिँ अनि सिडिओ साहब पनि खुसी हुनुभयो, उहाँहरूसँग नाच्ने होइन, रमाउने। उहाँ बसन्त भट्टराई अहिले रिटायर हुनुभयो, सिडिओ साहब बसन्त भट्टराई हुनुहुन्थ्यो। अनि अब एउटा औपचारिक कार्यक्रम, सिडिओ साहब आएपछि अनुभव आदान प्रदान गर्ने भनेर कार्यक्रम गर्दा गर्दै एक्कासी पानी पर्ने जस्तो छाँटकाँट सुरु भयो कि हजुर।
अँ।
अनि हामीलाई चाहिँ अब एक किसिमको पीडा, जब त्यो पानीको छिटा टिनको छानामा बज्न थालिसकेपछि बेलुका त अब हामीले फेरि उहाँहरूलाई सडकमै लगेर छोड्नुपर्छ,
उपाय केही छैन।
हामीसँग त केही छैन। हाम्रो योजना भनेको उहाँहरूसँग बसेर खाना खाने, पिकनिक, बेलुका त सडकमा लगेर छोड्नुपर्छ। त्यसले एक किसिमको पीडा चाहिँ हामीलाई दिइराखेको थियो। र कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले भन्यौँ, अहिले यहाँ जति पनि उपस्थित हजुरहरू हुनुहुन्छ, यो 18 जना अभिभावकविहीन जो बेसहारा भएर सडकमा छन्, कम्तीमा एक एकजनाको एकजनाले मात्रै जिम्मेवारी लिइदिने हो, गार्जेनसिप लिइदिने हो भने उहाँहरूलाई हामीले सडकमा लगेर छोड्नु पर्दैन थियो। तयार हुनुहुन्छ भने त्यतिखेर सबैभन्दा पहिलो हात चाहिँ सिडिओ साहबले नै उठाउनु भयो कि हजुर।
एकजनाको जिम्मा लिनुभयो। अच्छा।
अनि अरूले पनि सकारात्मक कुराहरू राख्नुभयो, तर सिडिओ साहबले बोल्ने क्रममा भावुक हुँदै भन्नुभयो, मैले धेरै सङ्घ संस्था देखाएको छु, वृद्धाश्रमहरू छ, बालगृहहरू छ, तर यसरी नै सडकमा जीवनयापन गर्ने जसको मानसिक अवस्था कमजोर छ होइन, जसको दिशा पिसाबको समेत टुङ्गो छैन, जसको आइडेन्टिटी छैन, यस्ता व्यक्तिहरूको संरक्षण गर्ने ठाउँ मैले देखाएको छैन। तपाईँहरूले यति राम्रो काम गर्नुभयो, अगाडि बढ्नुहोस्, यस्तो खालको प्रेरणादायी वचन राख्नुभयो। अरूले पनि त्यस्तै सकारात्मक कुराहरू गर्नुभयो, उहाँहरू फर्किनु भयो। अब हामी आयोजक, हामीहरूलाई चाहिँ धर्म सङ्कट, अब त्यहाँ पिकनिक स्पटमा छोड्न त मिलेन र मनलाई बलियो बनाएर बेलुका साँझ हामीले 5:30-6 बजेतिर सिबिन भन्ने संस्थाको गाडी सहयोग लिएर हामीले जहाँ जहाँबाट उठाएर लिएर आएको हामीले उहाँहरूलाई सडकमै लगेर छोड्यौँ कि हजुर।
ए
र सडकमा छोड्ने क्रममा मलाई अहिले पनि याद छ, एकजना कदिमा नाम गरेको दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ आधी ठिक आधी बेठिक जस्तो कि पुरै मानसिक समस्या होइन, अर्धचेतना चेतना थियो।
भने अर्धचेतना।
उहाँलाई हामीले छोड्ने क्रममा भन्नुभयो, तिमीहरूले हामीलाई नुहाइदिएर, कपाल काटिदिएर, यति राम्रो कपडा लगाइदिएर, आफन्त भएको नाटक गरेर अनि फेरि ल्याएर तिमीहरू हामीलाई सडकमै छोड्दैछौ।
ए
अब भोलि हामी माग्न बस्यो भने पनि मान्छेले पत्याउनन्, किनकि उहाँ त सरसफाइ हुनुभयो नि त चिटिक्क।
हो।
अब माग्न बस्दा पनि मान्छेले पत्याउँदैनन्, भोलिबाट हामीले के खाने भनेर त्यो दिदीले हामीलाई प्रश्न गर्नुभयो। अरू बुवाहरू, दाईहरू, दिदीहरू, आमाहरू हुनुहुन्थ्यो, उहाँहरू बोल्न नसके पनि उहाँहरूको आँखाभरि आँसु थियो। अनि हामीलाई मनमा नै धोकेबाज भनिरहेको जस्तो अनुभूति चाहिँ भएको थियो कि हजुर हामीलाई। त्यसपछि तर हामीसँग विकल्प थिएन, हाम्रो एउटा स्वार्थी पनि
धोकेबाज पनि स्वार्थी पनि, किनभने त्यो एउटा कार्यक्रमको लागि मात्रै हामीलाई प्रयोग गर्यो भन्ने उहाँहरूले नगरे नबोले पनि उहाँहरूको अव्यक्त चाहिँ नि होइन।
हामीले गरे भन्ने त्यो फिल, हजुर त्यो फिल हामीले गरेको थियौँ। र हामीसँग फेरि विकल्प पनि थिएन, हामी एउटा फ्ल्याटमा बस्थ्यौँ होइन। मसँग मेरो दुईजना साथीहरू अहिले हाम्रो मानव सेवा आश्रमको केन्द्रीय महासचिव र सचिवको भूमिकामा हुनुहुन्छ। हामी रुममा फर्क्यौँ, हाम्रो सेल्टरमा फर्केपछि रातभरि सुत्न सकिएन कि हजुर, छटपट्टि भइरह्यो।
गाह्रो भयो।
त्योभन्दा ठुलो पाप के हुन्छ र, मान्छेलाई आशा देखाएर भरोसा देखाएर फेरि सडकमै लगेर छोडिदिएर हामी चाहिँ कोठामा आएर सुत्न खोज्या छ।
सुत्यौँ
तर रातभरि सुत्न नसकेको पीडा, छटपट्टि, र बिहान उठेर जब साथीहरूसँग चिया खाने क्रममा मलाई भएको त्यो छटपट्टि सेयर गरेँ र मेरो दुईजना साथीहरूलाई पनि त्यही खालको छटपट्टि भएको र यो चाहिँ ठुलो पाप भयो साथीहरू। जसरी पनि यी छोडिएका व्यक्तिहरू छन् उनीहरूका लागि नाना खाना छानाको प्रबन्ध गर्नुपर्छ, विशुद्ध समाजसेवा गर्नुपर्छ, हामीले मानव सेवा आश्रम स्थापना गर्नुपर्छ भनेर त्यो खाँदा खाँदैको चियाको ग्लास भुइँमा राखेर ती आमा बुवाका लागि हामी घर भाडामा खोज्न हिँडेको हजुर।
खाना
24 गते नै, भोलिपल्टै।
ए भोलिपल्टै। तर तपाईँहरूसँग केही पनि त्यसको स्रोत केही पनि छैन, साधन केही पनि छैन।
प्लानिङ केही छैन, केही पनि छैन, एउटै चिज छ हामीसँग, भावना, फिलिङ्स, केही गर्ने। ती
तर उमेर पनि त धेरै, त्यति बेला तपाईँ 23 वर्षको भनेपछि धेरै नै कम नै उमेर हो नि त होइन?
म 23 को थिएँ
किनभने तपाईँ आफै कसैसँग भनेको कम्तीमा पनि आश्रित हुनुहुन्थ्यो होइन?
हजुर, म बुवा आमासँग डिपेन्ड थिएँ नि, पढ्दै थिएँ होइन, सेवामा थियौँ
अब तपाईँ अरूको आश्रयको लागि तपाईँ जोड जम्मा गर्न हिँड्न थाल्नुभयो।
हो। र हामी घर खोज्न
तपाईँ धेरै इमोसनल मान्छे हुनुहुँदो रहेछ।
अनि घर खोज्न हिँड्यौँ, अनि भन्ने बित्तिकै घर पाउन गाह्रो भयो, किनकि मान्छेले सोध्ने नि त के का लागि भनेर। अब हामीले ढाँट्न त मिलेन, हामीले सडकमा रहेका आमा बुवाहरूलाई ल्याएर सेवा दिने मानव सेवा आश्रम सुरु गर्ने हो भने धेरैले अब हाम्रो उमेर हेरे, कतिलाई लाग्यो कि यिनीहरूले भाडा तिर्न सक्दैनन् भन्ने भयो। हामीसँग एउटै त आँट र भावना मात्रै छ।
भर्खरको केटाहरू छन्।
हामीलाई लगभग 1.5 महिना जस्तै लाग्यो र एकजना परोपकारी मन भएको हाम्रो सबै कुरा सुनेपछि तपाईँहरूले राम्रो काम गर्न खोज्नु भएको रहेछ, शुभ भावना छ, हामी माथिल्लो फ्ल्याटमा बसौँला, दुईवटा फ्ल्याट चाहिँ तपाईँहरू चलाउनुहोस् न त भनेर 15,000 रुपियाँ भाडा महिनाको लिने गरी हामीले हेटौँडा त्यतिखेर 5 नम्बर वडा, अहिले नि 5 नम्बर नै छ, अब्बल डाँडा भन्ने ठाउँमा हामीले दुईवटा फ्ल्याट लियौँ।
ए
साउन 21 गते हामीले भाद्र जेठ 23 गते हाम्रो पिकनिक थियो, जेठ असार साउन हामीलाई 1.5 महिना बढी लाग्यो घर खोज्न। र साउनको 21 गते त्यो 18 जना व्यक्तिहरू जो सडकमा छोडेका थियौँ हामीले खोज्यौँ, हजुर खोज्यौँ।
तिनै मानिसहरूलाई।
अब उहाँहरू त फिरन्ते स्वभावको हुने, त्यो 18 जना मध्ये हामीले 5 जना व्यक्तिहरूलाई मात्र भेट्यौँ र त्यो 5 जना व्यक्तिलाई साउनको 21 गते गृह प्रवेश गराएर हामीले मानव सेवा आश्रम सुरु गऱ्यौँ र भाद्र 13 गते हामीले औपचारिक रूपमा समुद्घाटन गऱ्यौँ।
ए बा, बाँकी 13 जना पछि भेटिनुभयो कि अहिलेसम्म पनि भेटिनु भएको छैन?
हजुर लगभग भेटिनु भयो पछि पछि, तर उहाँहरू त फिरन्ते स्वभाव, अब माग्न होइन हिँडिराख्नु हुने नि त
लगभग। ए त्यसरी सुरु गर्नुभयो तपाईँले। त्यही भनौँ न सुरुवाती चरणमा त्यही 18 मध्ये तपाईँले चाहिँ एउटा सानो अंशमा मात्रै मानिसहरू भेट्टाउनु भयो, बाँकी खोज्दै।
हो, उहाँहरूलाई खोज्दै। अनि सडकमा रहेका त अब अहिले जो व्यक्तिलाई पनि हामी सेवा दिइहाल्छौँ।
अहिले अघि तपाईँ मलाई भन्नुहुन्थ्यो करिब 2000 चाहिँ नि त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामी चाहिँ आश्रय दिइराखेका छौँ भनेर आजको दिन।
आजको दिनमा मानव सेवा आश्रमको छानामुनि 2000 आमा बुवा दाजुभाइ दिदीबहिनीहरू संरक्षणमा हुनुहुन्छ।
यी सबैजना चाहिँ नि हेटौँडामै हुनुहुन्छ।
होइन, अहिले यो 2000 व्यक्ति चाहिँ हाम्रो देशैभरि 7 प्रदेशको अहिले 21 जिल्लामा 27वटा सेन्टर छ मानव सेवा आश्रमको, ती सेवा केन्द्रहरूमा संरक्षणमा हुनुहुन्छ।
अब यो त अब ठुलै सञ्जाल बन्यो तपाईँको। हेर्नुहोस् है, तपाईँले अहिले जुन त्यो कथा भनिराख्नु भएको छ नि मलाई होइन, पिकनिक गएको, पिकनिकदेखि यहाँसम्मको।
हो हजुर, हो हजुर,
अब त ठिक छ, तपाईँ 5 जना 7 जना 10 जना हुँदै हुँदै 2000 जना पुग्नुभयो नि त। अब तपाईँलाई आश्रम पनि बनाउनु पर्यो, आश्रमलाई हेरचाह गर्ने मान्छे पनि चाहियो, ती त्यत्रा 2000 मानिसको हेरचाह गर्ने मान्छे पनि चाहियो, तिनको खर्च, खाना पाना कसले बेहोर्छ यत्रो ठुलो रकम?
हो हो हजुर। भगवान्ले तिमी आँट म पुर्याउँछु भन्नुहुन्छ। यही भावनालाई नै हामीले एउटा आदर्श मानेर हामीले सेवा सुरु गरेको। अहिले यो 13 वर्ष, हामी अहिले 13 वर्षको भयौँ। 13 वर्षको बिचमा हामीले 12,000 मान्छेको उद्धार भयो हजुर।
यो 2000 त आज हाम्रो संरक्षणमा रहनुभएको सङ्ख्या हो। 12,000 मध्ये हामीले 5,000 भन्दा बढी व्यक्तिको पारिवारिक पुनर्मिलन गरायौँ भनेको उहाँहरूलाई उहाँहरूको परिवार खोजेर परिवारलाई दायित्वबोध गराएर 5,000 व्यक्तिको पारिवारिक पुनर्मिलन भयो। लगभग 1500को हाराहारीमा आमा बुवा बित्नुभयो यो 13 वर्षको बिचमा। हाम्रै काखमा हामी उहाँहरूको छोराछोरी भएर हामीले अन्तिम संस्कार सम्पन्न गऱ्यौँ। आजको दिनमा हाम्रो सङ्ख्या यति छ, लगभग 1000को नेरागेरामा हाम्रो सामुदायिक पुनर्स्थापना गरायौँ।
तपाईँहरूको सम्पर्कमा जब यो यस्तो व्यक्तित्वहरू आउनुहुन्छ, अब त्यसपछि उहाँहरूको स्याहार सम्भार गर्ने, कोही रोगी हुनुहुन्छ होला उहाँहरूको उपचार गर्ने, अब उहाँ अनि त्यसपछि चाहिँ उहाँहरूलाई तपाईँहरूले के तपाईँको घर थर कहाँ हो भनेर थाप थलो सोध्ने अनि काउन्सिलिङ गर्ने यो काम गर्नुहुन्छ?
हजुर हजुर हो। हामी पहिला के गर्छौँ, जो सडकमा या सार्वजनिक स्थलमा बेसहारा भएर बसेको छ, जुनसुकै उमेरको बच्चादेखि वृद्धसम्म, जुनसुकै रङको, स्वदेशी होस् या विदेशी, हाम्रो नेपालको हाम्रो देशको सडक पेटीमा सार्वजनिक स्थलमा कोही अभिभावकविहीन भएर बसेको छ भन्ने अहिले त व्यक्ति व्यक्तिले पनि हामीलाई खबर गर्नुहुन्छ, प्रहरीले हामीलाई खबर गर्नुहुन्छ, नगर प्रहरीले खबर गर्छन् अनि जनप्रतिनिधिहरूबाट पनि खबर आउँछ। ती व्यक्तिहरूलाई पहिला सडकबाट उठाएर हामी मानव सेवा आश्रममा ल्याउँछौँ। ल्याइसकेपछि उहाँहरू अब सडकमा बस्दा कपाल जगल्टा परेको हुन्छ, होइन, कतिजनाको मानसिक कमजोरी हुन्छ, विभिन्न रोग हुन्छ।
हुन्छ। यो मानसिक कमजोरी भन्दा तपाईँसँग अहिले प्रत्यक्ष तपाईँहरूको आश्रममा यो 2000 व्यक्तित्वहरू हुनुहुन्छ नि, के यी मानिसहरूमा पनि मानसिक समस्या या अन्य रोगहरूको समस्या छ?
हो, धेरैजना मानसिक समस्या भएको व्यक्ति अहिले 2000 मध्ये 1000 प्लस, दुई चारजना तलमाथि होला, 1000को हाराहारीमा त मानसिक समस्या भएका आमा बुवा दाइ दिदीहरू हुनुहुन्छ, जसलाई नियमित औषधि खुवाउनुपर्छ।
यो सडकबाट तपाईँहरूले जब यस्ता व्यक्तिहरूलाई लिनुहुन्छ, कसैले खबर गर्लान् अथवा काहीँ कहीँ त आफ्नै आँखा पनि पुग्छ नि त, त्यहाँबाट लिएर आउनुहुन्छ।
हजुर हजुर हो
मानसिक समस्या भएपछि उनीहरू सडकमा आउँदा रहेछन् कि अथवा चाहिँ आफ्नो घर परिवारबाट बिछोडिएर अथवा बिछोडिनु पर्ने त्यहाँ विभिन्न बाध्यताहरू आपतहरू अनेक आइलाग्छन् नि त, त्यसपछि उनीहरूमा मानसिक समस्या देखिन्छ।
हो हो,
तपाईँहरूको अध्ययनले के भन्छ?
यसको दुइटै छ हजुर। एउटा त कतिजना चाहिँ घरमा नै मानसिक समस्या भएर अनि घरबाट निस्किएर परिवारबाट घरबाट हराएका व्यक्तिहरू जो सडकमा आइपुग्छन्, किनकि मानसिक समस्या भएपछि त केही पनि चेतना हुँदैन, उनीहरूमा थाहा हुँदैन, त्यसरी पनि सडकमा आइपुग्नेको सङ्ख्या छ। अर्को चाहिँ विभिन्न कारणबाट आफ्नै परिवारबाट माया प्रेम नपाएर परित्यक्त भएर जब सडकमा मान्छे आइपुग्छन्, त्यसपछि सडकको जीवन त्यति सहज हुँदैन, कष्टकर हुन्छ,
त्यो त अत्यन्तै दुःख, मान्छे तपाईँको जाने अन्तिम हद भनेको त सडकै त हो नि।
सडकै हो। र त्यहाँ आइसकेपछि अब स्वाभाविक रूपले कष्टकर जीवन हुन्छ अनि उनीहरू बिस्तारै डिप्रेसनमा, तनावमा, एन्जाइटीमा, जसको कारणले चाहिँ बिस्तारै मान्छे मानसिक रोगी भएको अवस्था पनि छ। दुइटै
यत्रा मानिसहरू तपाईँले जुन तथ्याङ्क पनि मलाई प्रस्तुत गरिराख्नु भएको छ, के यी मानिसहरूका आफन्त नै थिएनन्, परिवारजन स्वजन नै थिएनन् र यी सडकमा आइपुगेका हुन्, वा यी मानिसका स्वजन छन्, खाता पिता परिवारका पनि हुन् र पनि सडकमा पुगेका हुन्?
हजुर, दुइटै छ हजुर। एउटा चाहिँ अब थोरै सङ्ख्या चाहिँ परिवार आफन्त टोटली नभएर पनि मान्छेहरू सडक पेटीमा आइपुगेको छ। एउटा चरम गरिबीको कारण सडकमा आइपुग्नेको पनि सङ्ख्या छ। तर मैले अघि नै जुन डेटा हजुरको बिचमा राखेँ, 13,000 मान्छे लगभग यो 13 वर्षको बिचमा 12,000 मान्छेको उद्धार भएको छ, जसमध्ये 5,000 व्यक्तिको पारिवारिक पुनर्मिलन भएको छ भनेपछि त उहाँहरूको परिवार भएरै त पारिवारिक पुनर्मिलन भयो।
पुनर्मिलन त तपाईँले एउटा इनिसिएसन दिनुभयो र भयो, के ती मानिसलाई यी मेरो परिवारको अभिभावक हो, यिनलाई सडकमा जानुहुन्न दिनुहुन्न भन्ने कुराको चेतना, त्यस्तो भावना पनि रहेन रहेछ?
अहिले मान्छे धेरै स्वार्थी छ हजुर। मैले अघि पनि हजुरसँग कुरा गर्दाको क्रममा भने, इभन म मेरो परिवारमा, हजुर हजुरको परिवारमा किन प्यारो हुनुहुन्छ, मेरो यो 12-13 वर्षको अनुभवले भनेको हजुर, किनकि हामी हाम्रा परिवारलाई केही दिन सकिरहेछौँ।
अनुभव।
जुन दिन हामी हाम्रो परिवारलाई केही दिन नसक्ने हुन्छौँ, हामी उल्टो सुल्टो बोल्न थाल्छौँ या दिशा पिसाबमै लटपटिनुपर्ने अवस्था आउँछ, के थाहा हामी पनि एक दिन सडकमा पुग्नुपर्छ कि। यो 13 वर्षको अनुभवले यसो भन्छ हजुर। किनकि मान्छे एकदमै सेल्फ सेन्ट्रिक, आत्मकेन्द्रित बन्दै गएको छ, आफ्नो मात्रै स्वार्थ पहिला हेर्छ, आफ्नो परिवार आफन्तका कुराहरू। आजकल इभन हाम्रो आश्रममा आफ्नै आमाले समेत छोरी मानसिक रोगी भएर उसको स्याहार सम्भार गर्न गाह्रो भएपछि हाम्रो मानव सेवा आश्रमको गेट बाहिर ल्याएर छोडिदिएर गएको समेत अनुभव छ हजुर हामीसँग।
त्यस्तो निर्मम पनि हुन्छन् आमाहरू।
अब यो देखियो हजुर, यो 13 वर्षको बिचमा एउटा आमा समेतले आफ्नै छोरी, कतिले यो मेरो छोरी होइन, मैले उनीहरूको दुःख देख्न नसकेर भनेर ल्याएर छोडिदिएर जान्छन् होइन, तर पछि बुझ्दै गएपछि चाहिँ आफन्त उही हुन्छ।
आहा,
त्यस्ता व्यक्तिहरू पनि भेटिन्छन् हजुर।
विचित्र छ है समाज है।
र अहिले अलिकति शारीरिक अपाङ्गता हुने बित्तिकै या दिसा पिसाब सोर्नुपर्ने या सहयोग गर्नुपर्ने या मानसिक रूपमा कमजोर हुने बित्तिकै बरु हामी 2-4 हजार पैसा दिन्छौँ ल न राखिदिनुहोस् भन्ने सङ्ख्या धेरै हुन्छ हजुर आजकल हामीलाई।
आफ्नै परिवार, आफ्नै सन्तान, त्यो मान्छे कसरी त्यस्तो निर्मम हुन सक्छ जसको चाहिँ आमा बुवाको सम्पत्ति उसले खान्छ, होइन? हाम्रो त त्यही नै हो। अनि त्यही सन्तानले आमा बुवालाई सडकमा पुर्याइदिन सक्छ, त्यस्तो ढुङ्गाको हृदय भएको मान्छे कसरी हुन सक्छ?
यो आज सबै कुराको मूल्य बढेको छ हजुर, महँगी मूल्य बढेको छ, तर मानवीय मूल्य र मान्यताहरू चाहिँ आज दिन प्रतिदिन घट्दै गइरहेको छ कि हजुर, जसको कारण आज यस्ता समस्याहरू बढिरहेको छ। आज हामीलाई हजुर हाम्रै पनि यसो स्कुलिङलाई फर्किएर हेरौँ, go to school, go to college, anyhow get good marks, then you will get a good job. म त्यही स्कुलिङमा हुर्केको हजुर, स्कुल जाऊ, राम्रो नम्बर जसरी हुन्छ राम्रो नम्बर ल्याउनुपर्छ, जेसुकै गर जेसुकै गर होइन।
जेसुकै गर, चिट चोर, ठग, ढाँट, फकाउ।
अनि आज कम्पेरिजन पनि फलानो हेर त तेरो साथीले या तिम्रो साथीले फलानोले यति पर्सेन्ट ल्याए, तिमी चाहिँ यति, अनि उसले जसरी पनि राम्रो नम्बर ल्याउन खोज्छ अनि बल्ल तिमीले राम्रो जागिर पाउँछ। तर आज हाम्रो भने जस्तो त छैन अवस्था। अब हामीलाई के भन्न पर्थ्यो, मेहनत गर, फलको अपेक्षा नगर, सफल बन, सफलसँगै तिमी असल बन्नुपर्छ। तर आज हाम्रो शिक्षामा यो असल बन्नुपर्छ भन्ने प्रेरणा, यो ज्ञान पछाडि रहँदा आज मान्छे सफल र ठुलो त बन्यो हजुर, आज मान्छे असल नबन्दै गर्दा आज नै हेर्नुहोस् न कति छोराछोरीका लागि बुवा आमा प्राथमिकतामा छ, छैन नि हजुर, छैन।
छैन नि। म सुन्छु यसो यहीँ काठमाडौँमै केही साथीहरूसँग, मानिसहरूसँग कुरा गऱ्यो भने त्यो साथीहरूको परिवार काठमाडौँमा छ, गाउँमा बुवा आमा अथवा आमा मात्रै अथवा बुवा मात्रै हुनुहुन्छ, होइन?
हो नि,
तर ती मान्छेले फेरि फेसबुकको भित्तामा त बडा करुणामय शब्दहरू लेखेका हुन्छन्, ह्याप्पी बर्थडे अथवा फलानु फादर्स डे, मदर्स डे। छक्क पर्छु म तपाईँलाई यस्तो सुन्दाखेरि कस्तो हिपोक्रेटहरू रहेछन् भन्ने लाग्दैन?
हो नि, हो नि, लाग्छ नि हजुर। देखाउने चिज एउटा छ हैन, भित्र अर्कै छ। तर हाम्रो स्कुलिङ के हुनुपर्थ्यो, हत्केलाले सूर्यलाई छेक्यौँ र हामीले कतै, पत्थर पुजी मानवता भेट्यौँ र हामीले कतै, आफू भोको बसेर पनि हामीलाई खुवाउने हुर्काउने आमा बाबा भन्दा ठुलो ईश्वर भेट्यौँ र हामीले कतै। ईश्वरलाई पाउने पहिलो भर्याङ त आमा हो नि त। बाबा आमा भनेका हाम्रा जिउँदा भगवान हुन्।
हो नि त।
मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यो संस्कृतिबाट हुर्किनुपर्ने हामी।
हामी
तर आज हाम्रा बा आमाहरू आज हाम्रो प्राथमिकतामा कम पर्न थाले।
अब यसको अब यो भावनात्मक पक्ष, सेवाको भाव एउटा छ, यसको आर्थिक भार पनि छ नि त तपाईँलाई यसमाथि त, होइन? अब यत्रो आश्रम सञ्चालन गर्नु पर्यो, अघि पनि म यो कुरा कोट्याउँदै थिएँ, म अलिकति थोरै यसमा फोकस गर्न चाहेँ। तपाईँलाई कसले मद्दत गरिरहेको छ त आर्थिक रूपमा?
हो, जब हामीले त्यो मानव सेवा आश्रम सुरु गर्छौँ भन्ने सङ्कल्प 2069 साल जेठ 24 गते, जब हामीले 23 गते पिकनिक गऱ्यौँ, त्यो छटपट्टिले भोलिपल्ट आश्रम शुभारम्भ गर्नुपर्छ भन्ने सङ्कल्प गर्दा त्यही बेलाबाटै हामीले कुनै पनि शर्त सहितको सहयोग नलिने नितान्त नेपाली परोपकारी मनहरू र देश विदेशमा रहेका व्यक्तिले स्वस्फूर्त सहयोग त जसको पनि हुन सक्यो र हामी समाजसेवाको एउटा परिभाषा नै परिवर्तन गर्ने भन्ने एउटा अभिष्ट राखेर हामीले अभियान सुरु गऱ्यौँ। जब हामीले ती 5 जना आमा बुवालाई उद्धार गरेपछि त उहाँहरूलाई खुवाउनु पर्यो,
त्यही त,
लत्ता कपडा, औषधि उपचार। त्यसपछि हामीले मुठी सङ्कलन अभियान भनेर हामी अभियन्ताहरू बोरा बोकेर हेटौँडाको त्यस्तो कुनै घर खाली छ जस्तो लाग्दैन हजुर, हामी सबैको घरमा पुगेर हामीले मुठी सङ्कलन गऱ्यौँ। सुरुवातका केही वर्ष गाह्रो भयो, मान्छेहरूलाई बुझाउन पनि गाह्रो भयो। सकारात्मक भावना भएका व्यक्तिले मुठीको ठाउँमा मुरी पनि दिएर सहयोग गर्नुभयो, तर नकारात्मक सोच भएका व्यक्ति मुठीको ठाउँमा मुक्का पनि पाएौँ हामीले धेरै ठाउँमा। तर यो सकारात्मक नकारात्मक दुईटै कुरालाई आत्मसात गर्दै निरन्तर अगाडि बढ्यौँ। हामीले हाम्रा गुरुहरूबाट सुनेको अरूका लागि मागेर हेर, आफ्ना लागि माग्नै पर्दैन। धेरैले हामीलाई प्रश्न गर्थे, मागेर पनि संस्था चलाउने, शङ्का गरे, स्वाभाविक हो, किनकि हाम्रो देशमा आज पनि सामाजिक संस्थालाई हेर्ने दृष्टिकोण सकारात्मक छैन।
कतिले त शङ्का पनि गरे होला। छैन।
के भन्छन्, कहाँबाट आउँछ डलर, डलरको खेती होइन। आज धेरै फेरि काहीँ गलत पनि भएको छ नि त, त्यो कारणले पनि समाजले व्यक्तिहरूबाट शङ्का भएको होला।
यो डलर चाहिँ तपाईँहरूले लिँदै लिनु भएन,
हजुर, आजको दिनसम्म अब कोही विदेशीमा
नत्र हामी कहाँ त यस्तो चाहिँ नि यस्तो काम गर्ने मानिसहरूलाई चाहिँ संस्थाहरूलाई एनजिओ आइएनजिओ मार्फत चाहिँ नि अथवा विभिन्न डोनर एजेन्सीहरू मार्फत सहयोग आउने, त्यसको पनि गलत अथवा दुरुपयोग गरिने अथवा संस्थाहरू खिँदै जाने, संस्था सञ्चालकहरू चाहिँ मोटाउँदै जाने, यो पनि छ नि फेरि हामी कहाँ।
हो छ नि हजुर, त्यही भएर त्यसको पोजिटिभ र नेगेटिभ दुइटै पार्ट, किनकि गलत काम गरिदिएका कारण केही राम्रो काम गर्नेहरूलाई पनि त्यसको असर चाहिँ पर्दो रहेछ, जुन हामीले महसुस गरिरहेछौँ।
यो यसको असर तपाईँहरूलाई पनि पर्यो। आजकल पनि शङ्का गर्छन् मानिसहरू।
पहिलाभन्दा अहिले त 13 वर्ष भयो नि त। इभन हामीलाई पहिला शङ्का गर्ने, हामीलाई वचन लाउने, असहयोग गर्ने व्यक्तिहरू पनि आज हाम्रो सहयोगी बन्नु भएको छ, हाम्रो अभिभावक बन्नु भएको छ। निरन्तर हामी अगाडि बढ्यौँ। सायद त्यो निरन्तरताको कारणले अब हामी सायद ती परीक्षाहरू पास भयौँ कि जस्तो लाग्छ, तर फेरि पनि हामी सजग त हुनैपर्छ।
अब यसमा तपाईँहरूको खर्च नि, जस्तै अब दैनिक बिहान दिउँसो खानाकै कुरा भयो, लत्ता कपडाको कुरा भयो, तपाईँले भनिहाल्नुभयो 2000 मध्ये आधाभन्दा अझ बढीलाई चाहिँ नि मानसिक समस्या छ भने चाहिँ उपचारको कुरा भयो। त्यस्तो मानिसहरूको त नजिक रहेर रेखदेख गर्नुपर्ने अलिकति तालिम प्राप्त चाहिँ नि केयर गिभरहरू नै चाहियो, तिनीहरूको पनि भरण पोषणको कुरा भयो।
चाहिन्छ हजुर।
ठुलो आर्थिक बोझ तपाईँको काँधमा छैन?
अहिले नै हाम्रो मानव सेवा आश्रमको 27वटा सेवा केन्द्रहरूको मासिक खर्च 3 करोड प्लस हाम्रो मासिक खर्च छ।
मासिक खर्च 3 करोडभन्दा माथि।
खर्च प्लस एकजना व्यक्तिको महिनामा लगभग 15,000 रुपियाँ खर्च आउँछ एभरेजमा। उसको खानपिन, औषधि उपचार सबै कुरा गर्दा एभरेजमा औसतमा 15,000 रुपियाँ खर्च आउँछ। अहिले 3 करोड प्लस हाम्रो खर्च छ। त्यसमा पनि दाल चामल जिन्सी सामग्रीहरू पनि मानव सेवा आश्रममा सहयोग जुटिरहेको हुन्छ। त्यसलाई त अझ मैले क्यालकुलेसन राखेको छुइनँ।
त्यो बाहेकको 3 ए
त्यो बाहेकको अहिले 3 करोड प्लस
आजकल एउटा यस्तो चलन पनि छ नि हैन, जस्तै कसैको जन्मदिन अथवा कसैको पुण्यतिथि अथवा यस्तो यस्तोमा पनि यस्तो आश्रमहरूमा गएर ल खाना खुवाइदिउँ न त अथवा कपडाहरू दान गरौँ न त भन्ने यो भावना पलाएको पनि देख्छु म अचेल।
हो। मानव सेवा आश्रम सञ्चालनको स्रोत नै हजुरले भनेको जस्तै हजुर, हामीले केही अभियानहरू चलायौँ हेटौँडाबाटै, शुभारम्भबाटै।
ए
असहायका लागि भोजन सेवा सर्वोत्कृष्ट मानव सेवा भन्यौँ। अहिले मान्छेले आफ्नो जन्मदिन, म्यारेज एनिभर्सरी होइन, पितृकार्यहरूमा, इभन अहिले त हाम्रो आश्रममा मानिसहरू आश्रममै आएर बिहा गर्ने, बाहिर पार्टी प्यालेसहरूमा हुने खर्च कटाएर आश्रममै आएर भोजन गर्ने र त्यो खर्च चाहिँ आश्रमको लागि दिने कल्चर पनि बढेको छ होइन।
ए
जन्मदिनहरूमा केक काटेर या पार्टी गरेर भन्दा पनि आश्रममा आएर एक समयको खाना खुवाउने, एक दिनभरिको खानाको जिम्मा लिइदिने, अहिले यस्तै सानो सानो सहयोगहरू, भावनात्मक सहयोगहरूबाट आश्रमको सेवा सञ्चालन भइरहेको छ।
तर मासिक 3 करोड जतिको खर्च भने त धेरै ठुलो खर्च।
हो।
घरिघरि तपाईँलाई त निन्द्रा लाग्दैन होला, यत्रो खर्चको व्यवस्थापन कसरी गर्ने मैले, अथवा म दायाँ बायाँ भएँ भने अथवा म कहाँ भएका साथीहरूमध्येको मनमा कसैको पाप पलायो भने हामी त डुब्छौँ भन्ने यस्तो आउँदैन मनमा?
अब हामी गुड इन्टेन्सनका साथ स्वाभाविक रूपले समस्या त आइ नै हाल्छ होइन, उकाली ओह्राली अप्ठ्यारो होइन, यो त जहाँ पनि हुने कुरा भयो।
हुने कुरा हो।
तर एउटा सकारात्मक सोच राखेर अगाडि बढेपछि भगवान्ले हरेकलाई प्रेरणा दिनुभएको हुँदो रहेछ।
तर समाज यस्तो अहिले चाहिँ दूषित छ, यति धेरै विष घुलित भएको छ र नकारात्मकताले यति धेरै स्थान पाएको छ, त्यस्तोमा आफूलाई चाहिँ शुद्ध राखिराख्नु पनि त कठिन छ नि।
कठिन छ तर असम्भव छैन। आजसम्म प्रयास गरिराखेका छौँ, आजसम्म सफल भइरहेका छौँ।
अब यो जुन 27वटा सेवा केन्द्र यहाँले देशका चाहिँ 21वटा जिल्लामा सञ्चालन गरिराख्नु भएको छ, तर मलाई चाहिँ फेरि घुमिफिरी अघिकै पोइन्टमा आउन मन लागिराखेको छ।
हजुर
हाम्रो पूर्वीय सभ्यतामा जस्तै तपाईँको पनि आमा बुवा हुनुहुन्छ, मेरो हुनुहुन्छ, हामीलाई हेरिराख्नुभएका हाम्रो दर्शकहरूको हुनुहुन्छ, सबैको त छ नि त होइन?
हजुर हजुर,
ती सबैको अभिभावकको जिम्मेवारी भनेको त तिनको सन्तानको हो नि त होइन?
हुनैपर्छ,
यदि उनीहरू नै जिम्मेवार हुने हो भनेदेखि त मानिस सडकमा नै पुग्दैन, सडकमा नै पुग्दैन भनेदेखि यसरी आश्रम खडा गरिराख्नु पर्ने अथवा तपाईँले जसरी अहिले तनाव लिइराख्नु भएको छ त्यसरी लिइराख्नु पर्ने स्थिति नै आउँदैन होइन?
हो नि, हो नि।
त कसरी यो घरबाट मानिसहरू डिट्याच भएर सडकमा पुगिरहेका छन्, म यो अझै बुझिराखेको छैन। आफ्नो अभिभावकलाई पनि सन्तानले किन हेरिरहेका छैनन्?
एउटा त अघि मैले भने नैतिकता, चरित्रमा आएको स्खलन। मान्छेले म एक दिन मर्न पर्छ भन्ने कुरा बिर्स्यो, मान्छे सेल्फिस भयो, आत्मकेन्द्रित भयो, आफ्नो मात्रै स्वार्थ हेऱ्यो, म पनि एक दिन बुढो हुनुपर्छ, मेरा पनि छोराछोरी छन् भन्ने कुरा बिर्सिएको कारण पनि आज धेरै मान्छेहरू आमा बुवाहरू सडकपेटीमा आइपुग्नु भएको छ। अर्को भनेको मान्छे अभावले भन्दा पनि आफ्नै नराम्रो स्वभावले पनि दुखी हुँदो रहेछ क्या हजुर।
जस्तो
उदाहरणका लागि घर परिवारमा केही कुरा मिल्दैन नि, नमिलिसकेपछि तिमीहरूको घरमा तिमीहरू नै बस, म हिँडेँ भनेर घरबाट निस्केर हिँड्दैन कि, यस्तो जमात छ, सन्की प्रवृत्ति भनौँ न, होइन?
सन एकदम सन्की प्रवृत्ति
कसैको कुरा पनि टोलरेट नगर्ने घमण्डी प्रवृत्ति, मै ठुलो भन्ने प्रवृत्ति। तर परिवारमा त मिलेर बस्नुपर्छ, स्वीकार्नुपर्छ, होइन?
हो, कम्प्रोमाइज गर्नु पर्यो।
ल तिमीहरूको घरमा तिमीहरू नै बस भन्ने त्यस्तो एटिट्युड भएका व्यक्ति पनि सडकपेटीमा आइपुगेको छ। सडकपेटीमा आइपुगेपछि बरु मर्न तयार हुन्छ, ऊ फर्किन तयार हुन्छ, एटिट्युड के हजुर, होइन?
वाह,
त्यस्तो कारणले पनि केही मान्छेहरू सडकपेटीमा आइपुगेको छ। अर्को चरम गरिबी, देशको हाम्रो गरिबीको कारण पनि आज मान्छेहरू सडकपेटीमा आइपुगेको देखिन्छ। अर्को काम गर्ने संस्कृतिलाई आत्मसात नगर्ने, माग्नेलाई पेसा बनाएर बस्ने यस्तो वर्ग पनि हाम्रो देशको सडकपेटीमा छ हजुर। उसमा बल छ, सबै छ, परिवार छ, तर काम गर्न कर्म गर्न अल्छी गर्छ अनि मागेर जीवन बिताउँछ। दिनभरि माग्छ, बिहानभरि माग्छ, बेलुका रक्सी खाएर सडकमै सुत्छ। यस्ता व्यक्तिहरू हजुरहरूले विशेष गरी मन्दिरहरूमा, होइन, बौद्धनाथमा जाउँ, पशुपतिमा जाउँ, सङ्कटा जाउँ, महाङ्काल जाउँ, मन्दिर क्षेत्रहरूमा हजुरहरूले देख्न सक्नुहुन्छ।
जाउँ, हो हो,
अझ म देख्छु विशेष गरी बौद्ध गएको बेलामा मैले एउटा यस्तो दृश्य देखेँ, माग्न बसेको व्यक्ति एकजना दयालु मन भएको व्यक्ति आउनुभयो, 1 लाखको टक्कै बिटोलाई सट्ट निकाल्नुभयो अनि त्यहाँ माग्न बसेको सबैलाई 1-1 हजार रुपियाँ दिनुभयो। उहाँ दिनेलाई त स्वाभाविक रूपले त्यो आनन्द खुसीकै लागि उहाँले दिनुभयो, तर त्यो व्यक्ति एकछिनमा गएर रक्सी खाएर त्यो पैसा सकाइदिन्छ।
दिनुभयो
किनकि आज दिनभरि मागेर सामान्य व्यक्तिले पनि 1500, 2000, 2500 रुपियाँ कमाउँछ। चाडबाडको बेला बिदाको दिनहरूमा त 5000सम्म पनि कमाउँदो रहेछ एक माग्नेले।
एकजना माग्ने मानिसले
भनेपछि इजी मनी भयो नि हजुर त्यो हो।
इजी मनी, केही गर्नु नपर्ने
यस्ता व्यक्तिहरू पनि सडकमा छन् र वास्तविक दुःख पाएर, बेसहारा भएर, मानसिक सन्तुलन गुमाएर, घर परिवारबाट बिछोडिएर र एकदमै चरम गरिबीले सडकमा आइपुगेको वर्ग एउटा छ। एउटा वर्ग चाहिँ काम गर्नको अल्छीले माग्नेलाई पेसा बनाएर बस्ने वर्ग पनि छ।
त्यो काम, भनौँ न माग्नेलाई नै कर्म र पेसा बनाउने मान्छे त सडकमा हुन्छ नै हुन्छ, उसको त मूल पेसा नै त्यो। त्यसलाई त तपाईँले आश्रममा लैजान खोज्दा पनि जाँदैन होला नि।
जाँदैन। र यसका लागि हामीले काठमाडौँको हकमा काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी र हामी भएर अभियान पनि अगाडिका दिनमा पनि चलाएको थियौँ र फेरि पनि अहिले त्यस्ता व्यक्तिहरूको कारणले गर्दा चाहिँ वास्तविक दुःख पाएका व्यक्तिहरूको उद्धार गर्न गाह्रो हुने के हजुर।
केही मानिसलाई चाहिँ उद्धार गरेर ल्याइसक्नुभयो, तपाईँले आश्रममा राख्नुभयो र अलि दिनपछि तिनीहरू अलप भएका घटना पनि छन्।
सो कतिजना त भित्र बस्न मान्दैनन्, जो सडकमा बसिरहेका मान्छे कतिको खानपान गलत हुन्छ होइन, रक्सी, चुरोट, सुर्ती यस्ता कुराहरूको लत हुन्छ।
हो हो,
अब आश्रमभित्र त एउटा डिसिप्लिन लाइफ हुन्छ, त्यो खाना नपाइसकेपछि मान्छेमा छटपटी हुने, त्यो कारणले पनि केही मान्छेहरू भाग्न खोज्छन् होइन।
बस्नै पर्यो।
तर हामी उहाँलाई काउन्सिलिङ गर्छौँ, सम्झाउँछौँ, भागिहाल्नु भयो भने फेरि रिरेस्क्यु गर्छौँ र प्रयास गरिरहेछौँ। र हजुरले पनि यो 12-13 वर्षको बिचमा पक्कै पनि अनुभूति गर्नुभएको छ। पहिला नै काठमाडौँको सडक पेटी या नेपालका जहाँसुकै मुख्य मुख्य सहरहरूमा, मन्दिरहरूमा होइन, जताततै सडक पेटीमा मान्छेहरू सहयोगापेक्षी मान्छे देखिन्थे, तर आज धेरै कम छ।
देखिन्थे।
र हाम्रो चाहना भनेको चाहिँ यो भगवान बुद्ध जन्मेको देश, सीतामाता र भ्रिकुटी जस्ता नारीहरू टुकुटुकु हिँडेको देश हैन, वीर गोर्खालीका सन्तान, यो देशमा कसैले पनि अभिभावकविहीन भएर सडक पेटी र सार्वजनिक स्थलहरूमा बस्नु हुँदैन, उहाँहरूको हामी सहयोगी बन्नुपर्छ भन्ने भावनाले नै मानव सेवा आश्रम सुरु भयो। र हामीले 2082 साल यही वर्ष चाहिँ हामीले सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र निर्माण गर्ने हाम्रो सङ्कल्प हो र त्यही अनुसार अहिले हामी 27वटा सेवा केन्द्र सञ्चालनमा छ र अहिले धेरै नगर, धेरै जिल्ला र प्रदेशहरू चाहिँ सडक मानव मुक्त प्रदेश भनेर घोषणा भइसकेको छ। हजुरलाई जानकारी गरौँ, कर्णाली प्रदेश र गण्डकी प्रदेश, प्रदेश सरकार र मानव सेवा आश्रमको सहकार्यमा हामीले घोषणा गरिसकेका छौँ र कोही व्यक्ति सडकमा आएको खण्डमा अहिले 5 घण्टाभित्र उहाँहरूलाई उद्धार गरेर मानव सेवा आश्रममा लिएर आउने एउटा संस्कृति र परम्परा विकास भएको छ र नेपाललाई नै हामी सडक मानवमुक्त राष्ट्र बनाउनुपर्छ भन्ने अभियानमा अहिले तिनै तहका सरकारहरूसँग अहिले हामी सहकार्य गर्न प्रयास गरिरहेका छौँ।
तपाईँको यो अभियानमा चाहिँ जुन अहिले त हाम्रो दक्षिणी बेल्ट त पुरै खुल्ला बोर्डर छ नि त होइन, यो खुल्ला बोर्डर, खुल्ला सिमाना चाहिँ कति बाधक भएको छ?
हो छ नि हजुर, अहिलेसम्म हामीले लगभग 1500 भारतीय नागरिकहरूको पारिवारिक पुनर्मिलन गराइसक्यौँ हजुर। भनेको सडकमा अब हामी इभन कहिलेकाहीँ हामीले अमेरिकन नागरिकहरूलाई पनि उद्धार गर्छौँ, किनकि कोही विदेशीहरू सडकमा आइपुगेर उनीहरूको पासपोर्ट हराउने, पैसा हराउने, कतिको मानसिक सन्तुलन बिग्रिने र सडकमा आउने र त्यस्ता व्यक्तिहरूलाई टुरिस्ट पुलिसले, पर्यटक प्रहरीले हामीलाई अनुरोध गर्छ र हामीसँग रसियन नागरिक होइन, विभिन्न समयमा थुप्रै विदेशी नागरिकहरू, जसमध्ये भारतीय नागरिकहरूको सन्दर्भमा त हामीले 1000 भन्दा बढीको होइन, लगभग 1500 डेटा भयो होला, 1500 व्यक्तिहरूको पारिवारिक पुनर्मिलन भइसकेका छ।
ए
5 जना व्यक्तिहरू बङ्गलादेशी नागरिकहरू हामी बङ्गलादेशमै गएर पारिवारिक पुनर्मिलन गराएछौँ भने हजुर केही अमेरिकन नागरिकहरूलाई एम्बेसीको सहयोग लिएर पहिला त पर्यटक प्रहरीले हामीकोमा ल्याइदिन्छ, त्यसपछि उसको उपचार, काउन्सिलिङ होइन, केही समयको बसाइपछि उसको परिवारमा पठाउनलाई हामीले एम्बेसीहरूको सहयोग लिइरहेका छौँ।
उहीँ गएर? ए
अहिले पनि हामीसँग चाइनिज नागरिक हुनुहुन्छ एक दुईजना, किनकि सडक पेटीमा मान्छे कतिखेर आइपुग्छ थाहा हुँदैन। हामीले भारतको पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको कानुनी सल्लाहकार भएर काम गरेको आमालाई काठमाडौँको सडक पेटीबाट उद्धार गऱ्यौँ हजुर। पछि थाहा भयो हजुर, उहाँ अङ्ग्रेजीमा मात्रै बोल्नुहुन्थ्यो, उमेरले 70-75 वर्षको मान्छे घिस्रिएर हिँड्नुहुन्थ्यो र उहाँलाई हामीले लगभग 2-3 महिना ट्रमा हस्पिटलमा राखेर अनि हामीले आश्रममा ल्यायौँ।
हो र भने कसरी उहाँ सडकमा?
ल्याइसकेको 3 महिनापछि चाहिँ उहाँले आफ्नो छोरीको वाट्सएप नम्बर कण्ठ रहेछ उहाँलाई, उहाँले छोरीको नम्बर भनिरहनु भयो, बारम्बार एउटै नम्बर भनिरहेपछि के रहेछ त भनेर हामीले फोन गऱ्यौँ, नभन्दै उहाँको छोरी हुनुहुँदो रहेछ। अनि उहाँ कानुनी सल्लाहकार भएर काम गरेको त्यो डकुमेन्टहरू उहाँको छोरीले पठाइदिनु भयो अनि छोरी आएर हामीले उहाँको छोरीको जिम्मा लगायौँ।
त्यसपछि उहाँ अहिले भारत जानुभयो।
भारत जानुभयो
त्यो प्रोफाइलको मान्छे पनि सडकमा है, कसरी रहेछ त्यो?
सडकमा
मलाई उद्वेग लाग्यो। इन्दिरा गान्धीको कानुनी सल्लाहकार भएर बसेको मान्छे सडकमा घस्रिँदै हिँड्ने स्थिति भनेको मतलब चाहिँ
हो भनेको चाहिँ अब उहाँ आफन्तहरूसँग तीर्थयात्राका लागि मुक्तिनाथ जान भनेर भारतबाट आउनुभएको रहेछ। अब मान्छेको मानसिक अवस्था कतिखेर बिग्रिन्छ थाहा नै छैन क्या हजुर।
यसको अर्थ त कुनै पनि बखत तपाईँ हामी पनि सडकमा त्यसरी हिँड्ने स्थिति त हुँदो रहेछ त है।
एकदमै एकदमै
मतलब यो त यो सबै देख्दा तपाईँलाई चाहिँ अब हुन त उमेर कमै छ तपाईँको, के रहेछ त जीवन है? यो त अनिश्चितताको चाहिँ बडा एउटा ठुलो भुमरी पो रहेछ त।
अत्यन्तै क्षणभङ्गुर छ हजुर हाम्रो जीवन। त्यसैले हामीले घमण्ड नगरेको राम्रो हुन्छ हैन। भजन शिरोमणि भक्तराज आचार्यको भजन मलाई साह्रै सान्दर्भिक लाग्छ कि हजुर।
कुन चाहिँ
न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ।
त्यागी हुन्छ,
महान त्यागी बन्नका लागि हामीले घर परिवार आफन्त केही त्याग्नु परेन, केवल हामीभित्रको घमण्ड अहम त्यागे भयो। टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। प्रेम सबभन्दा ठुलो र हामी सबैले लगाउनु पर्ने गहना भनेको प्रेम हो।
प्रेम हो,
प्रेमलाई हामीले हाम्रो हृदयमा राख्नु पर्यो। टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर। त्यो प्रेम चाहिँ हामीले हृदयमा राख्न सक्नुपर्छ। त्यो भजनको भाव यस्तो छ।
भाव है। तर मान्छे यति यति अघि तपाईँले भन्नुहुन्थ्यो नि आत्मकेन्द्रित र स्वार्थी छ, उसले आफ्नो स्वार्थ पुरा हुने भयो भने तपाईँलाई लपक्कै अँगालो हाल्छ, तपाईँलाई स्वार्थ पुरा नहुने हो भने त्यो भन्छ नि होइन, शब्द त कति ठिक हो, यो जुम्राले चाहिँ मानिस मरेको थाहा पाउने बित्तिकै छाड्छ अरे शरीर भन्छ नि होइन, त्यसरी छाड्छ नि मान्छेले।
त्यसैले हजुर, त्यो ज्ञानको कमी हो हजुर, ज्ञानको कमी। मैले अघि नै भने, विशेष गरी विद्यालयमा, कलेजमा, युनिभर्सिटीमा हामीले कोर्स बुक पढ्छौँ, शिक्षकले, प्रोफेसरले हामीलाई पढाउनुहुन्छ, तर हामीलाई जीवन चाहिँ पढाइएन क्या हजुर। त्यो जीवन चाहिँ गुरुले पढाउँदो रहेछ, जोसँग आत्मबोध भएका गुरुहरूबाट जीवनको पाठ पढ्न पाइन्छ। आज त्यो जीवनको महत्त्व नबुझेरै त हो नि हजुर। आज मान्छेले हेर्छु त यति महत्त्वपूर्ण मानव जीवन एक टुवाक रक्सीमा सम्झौता गरेर बसेको छ, एक खिल्ली चुरोटसँग सम्झौता गरेर बसेको छ, एक फाँक सुर्तीसँग सम्झौता गरेर बसेको छ। चुरोटको खोलमा बाहिरै लेखिएको छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
हानिकारक छ,
त्यतिले मात्रै शब्दले नपुगेर चुरोटको कभरमा हजुरले देख्नुहुन्छ त्यो फोक्सो डढेको तस्बिर राखिदिया छ, र पनि मान्छेले चुरोट खान्छ, सुर्ती खान्छ, रक्सी खान्छ।
राखेको छ, रक्सी खान्छ।
किन खान्छ? उसलाई थाहा छ तर बोध भएको छैन क्या हजुर।
उसलाई त्यो कता कता त्यो एकदम एकदम आत्मगौरवको जस्तो त्यो एउटा सुख सयल गरेको, आनन्द गरेको अथवा सुख सयल गरेको अनुभूति त्यो पदार्थहरू सेवन गर्दा उसलाई हुन्छ। त्यो मलाई बुझिराखेको छैन किन त्यसलाई त्यो।
हो, म 70-75 जो पुगिसक्नुभएका बा आमाहरूलाई गएर सोध्छु, इभन आफ्नो क्षेत्रमा सफलता प्राप्त गरेकोदेखि दिनभरि ज्यालादारी गरी खाने मजदुरसम्म जो उमेरले 65, 70, 75मा पुग्नुभयो, गएर सोध्छु, आमा बुवा के तपाईँ आफ्नो जीवनदेखि खुसी हुनुहुन्छ? Are you happy with your life? लगभग 80%ले हजुर टाउको हल्लाउनुहुन्छ कि। अनि म सोध्छु किन खुसी हुनुहुन्न? गाडी छ, घर छ, बङ्गला छ, छोराछोरी छन्, औपचारिक कार्यक्रम हुँदा स्टेजमा लगेर खादा माला पनि लगाएर राखेकै देखिन्छ, र पनि चेहरामा खोइ मुस्कान, किन ठुस्कान हजुरको भन्छु। धेरैजना आमा बुवाले के भन्नुहुन्छ, नानी पहिला जवानीमा जोस हुँदा होस भएन, पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस आयो जोसै छैन भन्नुहुन्छ। अनि ती बा आमाले कसरी भन्नुहुन्छ, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि कहीँ पनि पुगिएन, बित्यो जिन्दगानी, आज बित्यो भोलि बित्यो सधैँ बित्यो एकै, जीवन के हो बुझिएन कपाल फुल्यो सेतै, जीवन के हो बुझिएन कपाल फुल्यो सेतै।
सेतै।
यति महत्त्वपूर्ण मानव जीवन हामीले प्राप्त गरेर पनि हामीले जीवन बुझेनौँ भनेर छटपटी छ, चेहरामा ठुस्कान छ, हातमा केही गर्ने भावना छैन, सकारात्मक सोच छैन भने दोष कसको हुन्छ हजुर?
तपाईँलाई ती मान्छे देख्दा के लाग्छ जो मान्छे चाहिँ अलिकति पद, अलिकति प्रतिष्ठा प्राप्त गर्ने बित्तिकै अभिमानको चाहिँ घोडा सवार गर्छ नि होइन? अघि यहाँले भन्नुभयो नि जीवन त क्षणभङ्गुर हो भनेर होइन, त्यहाँमाथि यो पद, प्रतिष्ठा, धन सम्पत्ति भन्ने कुरा त कति झन् कति क्षणभङ्गुर होला होइन। तर पनि ती मानिसहरूको मुहारमा एउटा बेग्लै प्रकारको विजयी भाव होइन, एउटा अभिमान, घमण्ड, के भन्नुहुन्छ ती मान्छेलाई तपाईँहरू?
त्यो स्थायी छैन नि हजुर, त्यो अस्थायी हो, केही समयका लागि हो। त्यो त पानीको फोका जस्तै कुनै समय आएपछि फुटिहाल्छ नि, फुटिहाल्छ।
फुटिहाल्छ, तर बुझ्दैन त्यो मान्छे।
त्यही जब उमेर सकिएपछि बुझ्छ अनि जीवनको अन्तिम क्षणमा पछुताउनु बाहेक अर्को विकल्प हुँदैन। जिन्दगी गुजर चुकी तो जीने का ढंग आया, जिन्दगी गुजर चुकी तो जीने का ढंग आया, गाडी निकल चुकी तो मुसाफिर घर से बाहर निकला। मैले कोही साधु सन्तको वचन सुनेको क्या हजुर।
सुनेको है।
आज धेरै मान्छेको जीवन लगभग यस्तै हो। अनि हजुर हामीले गाउँघरमा एउटा भजन हजुरले पनि सुन्नु भएको छ, धोका होला है, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छ। हेर आयो जाने दिन, यमराजा आउँछन् लिन, प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन। न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, जसका लागि मान्छे दौडिएको छ, पसिना बगाएको छ। मान्छे धनको पछाडि कहिलेसम्म लाग्छ हजुर? निधन नहुँदासम्म। धन निधन। न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, आउँदा आयौँ आमाको काखमा, जाँदा एक्लै मसान घाटमा।
जाँदा एक्लै। यो जीवनको शाश्वत सत्य हो नि हजुर।
हो हो हो। यसमा मलाई अस्ति मैले एउटा पढ्दै थिएँ, बडा मन परेको मलाई चाहिँ, जब कोही मानिसको निधन हुन्छ उसको स्वजन चाहिँ कि खाल्डो खन्नको लागि कि चाहिँ नि दाउरा सङ्कलन गर्नको लागि गइराखेको हुन्छ, उसलाई काँध पनि अरू मान्छेले बोकेर लगिरहेको हुन्छ त्यो लासलाई पनि।
हो नि। अनि यति कुरालाई आत्मबोध गरेर म एक दिन मर्न पर्छ भन्ने कुराको बोधलाई राखेर अगाडि बढ्यो भने हामीमा घमण्ड हुँदैन, लोभ हुँदैन, अरूलाई सहयोग गरौँ भन्ने भावना आउँछ।
यसमा पनि मलाई एउटा अनौठो के लाग्छ भने यदि मानिलिउँ तपाईँ र म आज चाहिँ आर्यघाटमा बसिराखेका छौँ, पशुपतिको त्यो उसमा बसिराखेका छौँ भने तपाईँमा पनि त्यो वैराग्यपन आउँछ, ममा पनि त्यो वैराग्यपन आउँछ र तपाईँको र मेरो छेउमा बसिरहेको अर्को दोस्रो तेस्रो व्यक्तिलाई पनि वैराग्यपन आउँछ। ओहो, जीवन त केही रहेन रहेछ, घमण्ड किन गर्नु, यो सम्पत्तिको धाक किन लगाउनु भन्छ। तर त्यो मान्छे जब गौशाला आउँछ फेरि उसको त्यही भागदौड सुरु हुन्छ,
किनकि थाहा हुनु र बोध हुनु भनेको फरक चिज हो कि हजुर। किनकि त्यो पशुपति मन्दिरमा लास जल्दै गरेको देख्दा उसको आँखाले देख्छ, त्यसले स्वाभाविक रूपले मनलाई प्रभाव पार्छ, तर त्यहाँबाट फेरि ऊ बाहिरिसकेपछि त बाहिरी संसारमै पुग्ने भयो नि त। त्यसैले आँखाबाट त इन्फर्मेसन मात्रै गयो, उसलाई सेल्फ रियलाइजेसन त भएको छैन नि, बोध भएको छैन नि।
बोध भएन।
बोध भएका मान्छेले रक्सी खाँदै खाँदैन नि हजुर, चुरोट खाँदै खाँदैन, गलत कुरा खाँदै खाँदैन नि।
यसको अर्थ चाहिँ हाम्रो शिक्षा प्रणालीमा हाम्रो बच्चादेखिको भनौँ न हुर्काइमा, बढाइमा, स्याहारमा, सुसारमा, संस्कारमा नै परिवर्तन ल्याउनु पर्यो हामीले।
एक्ज्याक्टली। र आजको स्कुल कलेजको नलेज भनेको चाहिँ इन्फर्मेटिभ मात्रै भयो कि हजुर, इन्फर्मेटिभ। आज मान्छे इन्फर्मेसनको त टावरै छ नि, थाहा नभएको कुरा के छ र?
छ।
सबै कुरा जानेको छ, तर सबै कुरा जानेर पनि चेहरामा ठुस्कान छ, एन्जाइटीमा छ, डिप्रेसनमा छ, छटपट्टिमा छ, मनलाई साथी बनाउन नसकेर एक टुवाक रक्सीलाई साथी बनाउँछ, राति सुत्न नसकेर मोबाइल चलाउँदा चलाउँदै निदाउनु पर्ने अवस्था छ। इन्फर्मेटिभ भयो, तर सँगसँगै सेल्फ रियलाइजेसन बेस्ड ट्रेनिङहरू, क्लासेसहरू चाहिँ हुन जरुरी छ।
अझ म त हाम्रो जस्तो यो वैदिक भूमिमा भनौँ न, यो योग भूमि भन्छन्, तपोभूमि भन्छन् होइन, त्यत्रा ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो नि त यो त।
हो नि
हाम्रो ज्ञानको केन्द्र त हाम्रो समाजमा छ नि त होइन।
हजुर, पक्कै पनि हो नि,
त यहाँ चाहिँ नि हामीले दिने शिक्षा संस्कार र हुर्काई बढाइमा के राज्य स्तरबाट नै एउटा चाहिँ नि यसलाई फरक ढङ्गबाट अब लैजानुपर्छ भन्ने तपाईँको सुझाव हो?
एकदमै। रुट राम्रो भयो भने न फ्रुट राम्रो हुने हो नि त हजुर। जस्तो अहिले भर्खरै हाम्रो देश एउटा फरक परिस्थितिमा पुग्यो।
हो नि त,
आज हाम्रा धरोहरहरू जले, व्यक्तिगत घरहरू जलाइए, सरकारी कार्यालयहरू जलाइए, होइन?
चलाइए
त्यहाँ त्यो दृश्यहरू हेर्दै गर्दाखेरि पनि हामी नेपालीहरूले पनि यस्तो गर्न सक्छौँ र क्या हामी नेपाली हौँ र भन्ने प्रश्न हामी सबैले गऱ्यौँ आफूले आफैलाई।
गऱ्यौँ।
हामी त मर्न लागेको मान्छेलाई पनि बचाउने संस्कृतिबाट हुर्किएको होइन? तुम सेवा से पाओगे पार, सेवाबाट आनन्द मिल्छ भन्ने भावनाबाट हुर्किएको भगवान बुद्धका सन्तान हामी। तर आज हाम्रो देश जुन अवस्थामा आइपुगेको छ, अराजकता, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार, रिसले आज मान्छे फुलिएको छ। यसका लागि हामीले काम चाहिँ अब जराबाटै, अहिले भइरहेको प्रयास कस्तो लाग्छ भने हजुर मलाई पातमा पुछपाछ गर्ने र पात सफा गर्ने काम मात्रै भएको छ।
चम्काउने
यदि हामीले जरामा पानी हालिदिने हो भने पात त बिस्तारै आफै हरियो हुँदै जान्छ नि।
हो,
त्यसैले जरामा पानी हाल्ने काम गर्नुपर्छ। जरा भनेको चाहिँ शिक्षा हो। त्यसैले सानो कक्षाबाटै भ्यालु बेस्ड एडुकेसन, आध्यात्मिक ज्ञान, मानवीय मूल्यसँग सम्बन्धित ज्ञान, आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ भन्ने ज्ञान, राष्ट्र प्रेमका ज्ञान, यी कुराहरू पढाउनुपर्छ, अनुभूति गराउनुपर्छ, आत्मबोध गराउनुपर्छ। अब पनि ढिला गऱ्यौँ भने चाहिँ पछुताउनु बाहेक अर्को विकल्प हुँदैन। र मलाई त आजकल यदि यही तरिकाबाट अगाडि बढिरहने हो भने अबको केही समयपछि यो भूमि बस्न योग्य नै हुँदैन कि भन्ने लाग्छ हजुर कहिले।
बन्जर भूमि।
हजुर
सानो समस्या पर्ने बित्तिकै फुत्त भाग्न खोज्ने हुन त तपाईँ स्वयं पनि एउटा युवा नै हुनुहुन्छ, त्यो युवालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, पहाड से जो टकराए उसे तूफान कहते हैं, तूफान से जो टकराए उसे इंसान कहते हैं। यो सन्त वचन हो। समस्या कुन देशमा छैन हजुर? आज हाम्रो सपनाको देश भनेर चिनिने अमेरिकामा समस्या छैन होला हजुर।
त्यही त।
आज मान्छे बन्दुक बोकेर हिँड्छ त्यहाँ, कतिखेर कसको सन्किन्छ गोली ठोकिदिन्छ।
अनि
आज हामीले विकसित भनेका देशहरू के त्यहाँ समस्या छैनन्? छन् नि हजुर। र आज हाम्रो देशमा पनि समस्या छ, तर आज जति पनि विकसित भनिएका देशहरू त्यही देशका नागरिकहरूले विकास गरेका हुन्। र यतिखेर हाम्रो देश पनि हामीले नै बनाउनु पर्नेछ। र यो देशमा राजनीतिक अस्थिरता छ, बेरोजगारी छ, यस्ता समस्या देखाएर हामी सकेसम्म पन्छिनु हुँदैन। र यो मातृभूमिलाई सिँगार्ने चाहिँ हामी सबैको कर्तव्य हो। सबैले आफआफ्नो ठाउँबाट मेहनत गरौँ भन्छु हजुर।
तपाईँको अहिलेसम्मको अध्ययनले, अहिलेसम्मको अनुभवले हामीसँग नभएको के हो नेपालमा?
सबैभन्दा इच्छा शक्ति, प्रयास के हजुर, केही गर्ने। एउटा यतिखेर यो देशलाई कस्तो नागरिक चाहिएको छ, म एउटा प्रसङ्गबाट बुझाउँछु। एउटा जङ्गलमा आगलागी भयो, जङ्गलको राजा सिंहले आपतकालीन बैठक बोलायो, जङ्गलका सबै सदस्यहरू बैठकमा आए, तर त्यही जङ्गलको एउटा सदस्य भँगेरी चाहिँ बैठकमा आइनन्। बैठक अगाडि बढ्यो, त्यही बैठक भएकै स्थलको माथिबाट भँगेरी ओहोरदोहोरो गरिराख्छिन्। जङ्गलको राजा सिंहलाई त्यति राम्रो लागेन अनि भँगेरीलाई गाली गर्दै भन्छ, ए भँगेरी हेर त, हाम्रो जङ्गल जलेर पुरै सखा भयो, अब कहाँ बस्ने बेलुका, के खाने, अत्तो पत्तो छैन, हामी बैठक गरिरहेका छौँ, समस्याको समाधान निकाल्न प्रयास गरिरहेका छौँ, तिमी बैठकमा आउनु पर्दैन, तिमी यो जङ्गलको जिम्मेवार सदस्य होइन। अनि भँगेरीले भन्छन्, हो म यो जङ्गलको जिम्मेवार सदस्य हो, त्यसैले खोलामा गएकी छु, ठुँडमा एक थोपा पानी च्यापेकी छु अनि जहाँ आगो लागिराखेको छ त्यहाँ ल्याएर खसाएको छु। महाराज मलाई थाहा छ मैले खसाएको त्यो एक थोपा पानीले जङ्गलको पुरै आगो निप्दैन, तर त्यो एक थोपा पानी जहाँ खस्छ त्यहाँको त आगो निप्छ। जब भँगेरीको यो कुरा सुनेपछि बैठकमा बसेका सबै व्यक्तिलाई लाग्छ अहिले बैठक बसेर बुद्धि विलास गर्ने बेला होइन, अहिले त जलिरहेको आगो निभाउने बेला हो। अनि सबैजना बाल्टिन बोकेर खोलातिर दौडिएछन् कि हजुर। प्रसङ्ग काल्पनिक हो, तर यतिखेर प्रत्येक नेपाली, हामी प्रत्येक त्यो एक थोपा पानी बन्ने बेला भएको छ कि हजुर।
हो, तर
जसले जे सक्छ त्यो भँगेरीले एक थोपा पानी खसाएको जस्तै हामीले आफआफ्नो ठाउँबाट त्यो एक थोपा पानी खसाउनु पर्नेछ।
अर्कोले माटो ल्याउला होइन, आफ्नो आफ्नो,
यसो गर्न सक्यौँ भने फेरि पनि हाम्रो देश प्राकृतिक रूपले, सांस्कृतिक रूपले, हरेक दृष्टिकोणले आफै सुन्दर छ, नबिगारे हुन्थ्यो कि हजुर।
त्यही त।
तर आज बनेका संरचनाहरू ध्वस्त बनाइएको छ, बनेका शालिगहरू लडाइएको छ, त्यो त इतिहास हो नि हजुर। त्यसैले फेरि पनि त्यो एक थोपा पानी बन्न म यो कार्यक्रमको माध्यमबाट सबैलाई अनुरोध गर्छु हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
आज हामी दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले रामजी अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँग आज हामीले अलिकति प्रेरणामूलक कि समाज अब हिँड्नुपर्ने बाटो र उहाँले गरिराख्नु भएको सेवाको बारेमा कुराकानी गरेका थियौँ। यो प्रेरणा तपाईँ हामी सबैलाई मिलोस् भन्ने म कामना गर्न चाहन्छु, किनभने यो सानो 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 सहयोगबाट नै यो देश निर्माण गर्ने हो र हामी सबै के चाहन्छौँ भने अर्को कोही मानिस सुध्रियोस् भनेर हामी आफू चाहिँ सुध्रिन तयार हुँदैनौँ। मलाई लाग्छ सुध्रिने क्रम चाहिँ आफूबाट प्रारम्भ गर्नुपर्छ जस्तो लाग्छ र यो गर्न सक्यौँ भने नै यो सुन्दर देशलाई अझ सुन्दर हामीले बनाउन सक्छौँ र त्यो सुन्दर बनाउने क्रममा यहाँ सबैको सहयोग रहोस् भन्ने म कामना गर्दै अहिलेको लागि कार्यक्रम यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।